राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। 3 दिने औपचारिक भ्रमणका क्रममा चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँमा द्विपक्षीय समझदारी र सहकार्यका विषयमा छलफल हुने।
तत्कालीन विद्रोही माओवादीसँग भएको 12 बुँदे सम्झौतामा भारतको कुनै भूमिका नरहेको नेकपा वरिष्ठ नेता नेपालको दावी।
मुलुकको राजनीतिक तल्लो स्तरमा पुगेको नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाको टिप्पणी, राजनीतिलाई सफा र निष्कलङ्क बनाउन सुझाव।
तुफानी आँधी बेहेरी लिङलिङका कारण कोरियाली प्रायद्वीपको जनजीवन प्रभावित, दक्षिण कोरियामा 3 जनाको मृत्यु।
र नादेज्दा कप फुटबलमा नेपालको विजयी सुरुवात, किर्गिस्तान 8-2 गोल अन्तरले पराजित।
अब पूरा समाचार। चिनिया विदेश मन्त्री वाङ यी 3 दिने औपचारिक भ्रमणका लागि नेपाल आउनु भएको छ। राष्ट्रपति सी जिनपिङको औपचारिक नेपाल भ्रमण, द्विपक्षीय समझदारी र सहकार्यका विषयमा छलफलका लागि विदेश मन्त्री वाङ नेपाल आउनु भएको हो। मन्त्री वाङलाई परराष्ट्र सचिव शङ्करदास बैरागीले विमानस्थलमा स्वागत गर्नुभएको हो। वाङसँग सोमबार दिउँसो द्विपक्षीय समझदारी र सहकार्यका विषयमा छलफल हुने र अपराह्न 5 बजे प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गरिने बताइएको छ। त्यस्तै सोमबार साँझ विदेश मन्त्री वाङले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। मंगलबार बिहान नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउबा लगायत राजनैतिक विश्लेषक र उद्योगीसँगको भेटपछि 1 बजे स्वदेश फर्कने कार्यतालिका रहेको छ। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले तत्कालीन राजनैतिक दल र विद्रोही माओवादी बीच भारतमा भएको 12 बुँदे समझदारीमा भारतको कुनै पनि संलग्नता नरहेको दावी गर्नुभएको छ। नेकपाका विदेश विभाग प्रमुख समेत रहनुभएका नेता नेपालले भारतको संलग्नतामा 12 बुँदे समझदारी भएको भन्ने भनाइको कडा प्रतिवाद गर्नुभएको हो। लक्ष्मण पन्तद्वारा लिखित नेपाल भारत र छिमेक 4 दशकका मुख्य घटना नामक पुस्तकको आज काठमाडौँमा विमर्श गर्दै नेता नेपालले तत्कालीन 7 राजनैतिक दल र विद्रोही माओवादीसँग 12 बुँदे समझदारी गर्दा भारतसँग कुनै परामर्श समेत नगरेको स्पष्ट पार्नुभयो। समझदारीका लागि तत्कालीन माओवादी विद्रोहका कमान्डर पुष्पकमल दाहाललाई सहभागी गराउन आफ्नो नै मुख्य भूमिका रहेको नेता नेपालको भनाइ छ। कङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालालाई पनि आफूले टेलिफोन संवाद मार्फत वार्तामा बोलाएको कुरा पुस्तकमा नआएकोमा नेता नेपालको असन्तुष्टि थियो।
मैले प्रतिवाद पहिले पनि गरेको छु कि भारतको कुनै पनि परामर्शमा भएको मलाई जानकारी छैन र त्यहाँ भारतमा लिएर जानका लागि, प्रचण्डजीलाई लिएर जानका लागि मेरो नै मुख्य भूमिका हो। मेरो दबाबबाट नै उहाँ जानुभएको हो, नभए उहाँ जान तयार हुनुहुन्न थियो।
नेता नेपालले भारतको परामर्शमा तत्कालीन विद्रोही माओवादीसँग दिल्लीमा 12 बुँदे समझदारी नभएको प्रश्न पार्नुभयो। नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले मुलुकको राजनीति तल्लो स्तरमा आइपुगेको टिप्पणी गर्नुभएको छ। कंग्रेस महामन्त्री कोइरालाले बीपी कोइरालाबाट सिकेर मुलुकको राजनीतिलाई सफा र निष्कलङ्क बनाउन ढिलाइ गर्न नहुने बताउनु भएको हो। आज काठमाडौँमा बीपी कोइरालाको डायरी लोकार्पण कार्यक्रममा महामन्त्री कोइरालाले बीपी कोइराला जीवनको सुरुवात कालमा वामपन्थी भएको खुलासा पनि गर्नुभयो।
उहाँ वामपन्थी हुनुहुन्थ्यो सुरुको दिनमा। अनि त्यहाँ जेलमा जाँदाखेरि त्यो समाजवादी साथीहरूसँग भेट भयो। अनि उनीहरूले सोधे, बीपी कोइराला तिमी त वामपन्थी रहेछौ, ल यो किताबहरू पढ भनेर भन्नुभयो। 3 वर्ष उहाँले ध्यानमग्न भएर त्यो किताबहरू पढिसकेपछि जब जेलबाट छुटेर आउनुभयो, के भन्नुभयो भने, तिमी 18 वर्षको छौ र कम्युनिस्ट छैनौ भने तिम्रो हृदय छैन।
कार्यक्रममा बोल्दै कंग्रेस नेता शेखर कोइरालाले संविधान विपरीत अघि बढेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। प्रदेश र स्थानीय तहको सबै अधिकार संघीय सरकारले हस्तक्षेप गरिरहेको भन्दै नेता कोइरालाले आपत्ति जनाउनुभयो।
संविधानमा केन्द्र र प्रदेशको बीचमा जुन प्रावधानहरू छ, केन्द्रले गर्ने प्रावधान, प्रदेशले गर्ने प्रावधानहरू, त्यसलाई कुनै पनि बहानामा चेन्ज गर्न पाइँदैन। अहिले त्यो काम भइरहेको छ।
नेता कोइरालाले मुलुकमा भ्रष्टाचार व्याप्त हुँदा पनि सरकारले नियन्त्रणका लागि ठोस पहल गर्न नसकेको आरोप समेत लगाउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले डेंगू रोग नियन्त्रणका लागि तत्काल ठोस कार्ययोजना बनाई संसदमा पेश गर्न सरकारसँग माग गरेको छ। देशैभर डेंगूको प्रकोपले महामारीको रूप लिँदै गएको अवस्थामा कंग्रेसले सरकारको ध्यान आकर्षण गराएको हो।
नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भूषालले डेंगू रोग नियन्त्रणका लागि तत्काल ठोस योजना बनाई संसदमा पेश गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै भूषालले 70,000 भन्दा बढी नागरिकलाई डेंगूको संक्रमण हुँदा सरकारले नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न नसकेको आरोप लगाउँदै ठोस योजना बनाएर संसदमा पेश गर्न सरकारलाई रुलिङ गर्न सभामुख कृष्णबहादुर महराको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
डेंगू नियन्त्रण गर्नको लागि स्वास्थ्य मन्त्रालयले समयमै यो भेक्टर कन्ट्रोल नियन्त्रक भन्ने पदलाई खारेज नगरेर जगेडामा नराखेको भए कमसेकम यो जनशक्तिले गाउँमा गएर डेंगू नियन्त्रणको लागि काम गर्न सक्थ्यो। एकातिर स्वास्थ्य मन्त्रालयले यो दरबन्दी नै खारेज गरेको छ, अर्कोतिर स्वास्थ्य मन्त्रीले एक्लै हामी केही गर्न सक्दैनौँ भन्नुहुन्छ। स्वास्थ्य मन्त्रालयले केही गर्न सक्दैन भने कसले गर्ने?
सचेतक भूषालले जनस्वास्थ्यसँग जोडिएको यस्ता विषयमा सरकार किन गम्भीर नभएको भनी प्रश्न पनि गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भेक्टर कन्ट्रोल नियन्त्रकहरूको पद खारेज गरेर हालसम्म पनि डेंगू नियन्त्रणका लागि गाउँ गाउँ चिकित्सकहरूको टोली परिचालन गर्न नसकेको भन्दै काङ्ग्रेसले संसदमै आपत्ति जनाएको हो। त्यसैगरी काङ्ग्रेसकी अर्का सांसद डिला सङ्ग्रौलाले पनि डेंगू रोगको नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न नसकेकोमा सरकारको आलोचना गर्नुभयो।
सुरुदेखि नै यसको प्रभावकारी नियन्त्रणमा सरकार लागेको भए देशैभरि यसको प्रभाव भयावह रूपमा फैलिने थिएन। आज श्रावणदेखि हेर्ने हो भने अस्पतालमा डेङ्गुको बिमारीको सङ्ख्या करिब 3580 नागिसकेको छ भने 4 जनाले ज्यान गुमाएको तथ्य बाहिर आएको छ।
सरकारी तथ्याङ्कले डेंगूबाट 3580 जना संक्रमितहरू अस्पतालमा भर्ना भएको जनाए पनि देशभर संक्रमित हुनेको संख्या 7000 नाघेको छ। चिकित्सकहरूले हालसम्म 4 जनाको मृत्यु भएको जनाएका छन्।
सांसदहरूले किशोरीमाथि एसिड आक्रमणका घटना बढ्दै गएको भन्दै कडा कदम चाल्न सरकारको ध्यानाकर्षण गराएका छन्। आजको प्रतिनिधि सभा बैठकमा सांसदहरूले एसिड आक्रमण गर्नेलाई मृत्युदण्डको व्यवस्था गर्न माग गरेका हुन्।
प्रतिनिधि सभाको आइतबारको बैठकमा समय लिएर बोल्दै सांसद जुली कुमारी महतोले एसिड आक्रमणका घटना नियन्त्रण गरी महिलाको सुरक्षाका लागि कडा कानून बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। गत भदौ 20 गते विद्यालय हिँडेकी वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 छपकैयाकी 15 वर्षीय मुस्कान खातुनमाथि एसिड आक्रमण भयो। खातुनको अहिले काठमाडौँको किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। सांसदहरूले महिलाको सुरक्षाका लागि थप संवेदनशील बन्न सरकारलाई सचेत गराएका छन्।
महिलाको सुरक्षाको लागि कडा कानुन ल्याउन आवश्यक छ। प्रदेश 2 मा छोरीमाथि एसिड आक्रमणका घटना धेरै पटक भएकाले रोक्न कडा कदम चाल्नुपर्ने जरुरी छ। सामान्य सभामुख महोदय।
त्यसैगरी सांसदहरूले एसिड आक्रमणबाट घाइते भएकी मुस्कान खातुनको निशुल्क उपचारको व्यवस्था गरी दोषीलाई कानुनी कारवाही गर्न पनि माग गरे।
शुक्रबार मात्र वीरगञ्जमा एक किशोरीमाथि भएको एसिड आक्रमणको भर्सना गर्दै दोषी उप कडा कारबाहीको माग गर्दछु।
सांसदहरूले कहिलेसम्म बालिकाले असुरक्षित जीवन जिउन बाध्य हुने भन्दै कानुन संशोधन गरेर भए पनि एसिड आक्रमण गर्ने दोषीलाई मृत्युदण्डको व्यवस्था गर्नुपर्ने तर्क गरे।
सभामुख महोदय, कहिलेसम्म बालबालिकाले यसरी असुरक्षित जीवनयापन गर्न बाध्य हुने? यस्तो अपराध गर्ने व्यक्तिलाई कानुन संशोधन गरेर भए पनि मृत्युदण्डको सजाय दिइनुपर्छ।
सांसदहरूले एसिड आक्रमणका घटनाका दोषीलाई कडा कारवाही गर्दै भविष्यमा यस्ता घटना दोहोरिन नदिन सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका थिए।
संघीय संसद प्रतिनिधि सभाले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 सर्वसम्मतिले पारित गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2076लाई पारित गरियोस् भनी गरेको प्रस्तावलाई बैठकले सर्वसम्मतिबाट पारित गरेको हो। यसअघि छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री डाक्टर खतिवड़ाले कानूनले अपराधको प्रकृति हेरेर दण्ड सजाय र न्याय दिने भएकाले कानूनले सबैलाई समान व्यवहार गर्नेमा ढुक्क रहन आग्रह गर्नुभयो। राजस्व चुहावट नहोस् भन्नेतर्फ तिनै तहको सरकारले ध्यान दिनुपर्ने भन्दै मन्त्री खतिवड़ाले सरकार व्यवसायको स्लिपिङ पार्टनर नभएको पनि स्पष्ट पार्नुभयो।
अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2076लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
मन्त्री खतिवड़ाले राजस्व चुहावट दुवै तर्फबाट हुन सक्ने भएकाले राजस्व प्रशासनका कर्मचारीलाई पनि राजस्व तिर्ने व्यक्ति सरह नै जिम्मेवार बनाइएको तथा कसैलाई पनि दण्डहीनता र उन्मुक्तिको स्थिति विधेयकमा नरहेको स्पष्ट पार्नु भएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी ट्रेड युनियन खारेज नहुने स्पष्ट पार्नु भएको छ। निजामती सेवा दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री पण्डितले कार्यालय समयभित्र कर्मचारी ट्रेड युनियनहरूको सम्पूर्ण गतिविधिमाथि प्रतिबन्ध लगाउने घोषणा गर्नुभयो। मन्त्री पण्डितले निजामती कर्मचारीहरूलाई इमान्दारिताका साथ काम गर्न सचेत समेत गराउनुभयो। देशप्रति समर्पित भएर काम गराउनकै लागि सरकारले उत्कृष्ट कर्मचारीलाई निजामती सेवा पुरस्कारको व्यवस्था गरेको बताउँदै अख्तियारको फन्दामा पर्ने जस्ता अनुशासनहीन काम नगर्न कर्मचारीलाई निर्देशन दिनुभयो।
राष्ट्रको सेवामा समर्पित हुनुपर्छ, यसमा कुनै दुई मत छैन। जुन उत्कृष्ट निजामती सेवा पुरस्कार दिइएको छ र निजामती सेवा पुरस्कार पनि दिइएको छ, यो प्रोत्साहित गर्नकै लागि।
मन्त्री पण्डितले संविधान र कानून अनुसार कर्मचारीहरूको समायोजन गरिएकाले उनीहरूले त्यसमा प्रतिबद्ध भएर काम गर्नुको विकल्प नरहेको पनि दोहोर्याउनुभयो।
सैनिक एकल महिला तथा घाइते परिवार संघले दोहोरो सेवा सुविधा नदिने मन्त्री परिषद बैठकको निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। संघकी संस्थापक अध्यक्ष लिली थापाले पीडामा परेका सैनिक एकल महिला र घाइते परिवारको हित विपरीत भएको उल्लेख गर्दै त्यसलाई खारेज गर्न माग गर्नुभएको हो। आइतबारबाट काठमाडौँमा सुरु भएको संघको राष्ट्रिय कार्यशाला गोष्ठीमा अध्यक्ष थापाले वीरगति प्राप्त गरेका सैनिकहरूको वीरगाथालाई समेटेर म्युजियम स्थापना गर्न नेपाली सेनाको पनि गम्भीर ध्यानाकर्षण गराउनुभयो।
एउटा नेपाल सरकारप्रतिको एउटा अलिकति नराम्रो हुन जान्छ भनेर हामीले बाहिर पनि नल्याएको कुरा हो। त्यसैले नीति नबन्दै यो कुरा क्याबिनेटबाट भएको डिसिसन जुन माइनोट पनि भएको छैन भन्ने मैले सुनेको छ, यो कुरा चाहिँ नि हटाउनको लागि पहल गरिदिनुको लागि माननीय रक्षा मन्त्रीज्यूलाई म एकदम विशेष अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाली सेनाले प्रक्रिया पुर्याएर राखेका कुनै पनि माग पूरा गर्न सरकार तत्पर रहेको बताउनुभयो। सैनिक एकल महिला तथा घाइते परिवारलाई सेवा सुविधा थप गर्ने काममा नेपाल सरकार लागि परेको पनि पोखरेलले स्मरण गराउनुभयो।
यो नियमावली संशोधन यो समस्यालाई समाधान गर्ने दिशामा एउटा महत्त्वपूर्ण काम थियो। यही सब कुछ हो म भन्दिनँ, तर हामीले महत्त्वपूर्ण काम गर्यौँ। यसमा अझै अधुरा कुराहरू हुन सक्छन्, अपुरा कुराहरू हुन सक्छन्। ती अधुरा र अपुरा कुराहरूलाई सच्याउँदै जानुपर्ने हुन्छ।
उपप्रधानमन्त्री पोखरेलले नेपाली सेनामा आबद्ध रहेका पीडितहरूको समस्या समाधानका लागि आफूले आवश्यक परे मन्त्री परिषद बैठकबाट पनि निर्णय गराएर कार्यान्वयनमा लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। पठन पाठनमा उत्कृष्ट नतिजा ल्याउने मुलुकका विभिन्न विद्यालय पुरस्कृत भएका छन्। यस वर्ष उत्कृष्ट नतिजा ल्याएका सामुदायिक र संस्थागत विद्यालयलाई शिक्षा मन्त्रालयले 40औं राष्ट्रिय शिक्षा दिवसमा आइतबार पुरस्कृत गरेको हो। उत्कृष्ट विद्यालयलाई उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल र शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले पुरस्कार प्रदान गर्नुभएको छ। पुरस्कार वितरण कार्यक्रममा रक्षा मन्त्रीले पोखरेलले बेरोजगार अन्त्यको लागि प्राविधिक तथा व्यावसायिक शिक्षामा जोड दिनुपर्ने बताउनुभयो। कार्यक्रममा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले शिक्षा क्षेत्रमा विगतको तुलनामा उल्लेखनीय विकास भएको स्मरण गराउनुभयो। मन्त्री पोखरेलले विद्यालयको पूर्वाधार विकास भइरहेको उल्लेख गर्दै शिक्षालाई व्यावसायिक बनाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्रालयले सर्वोत्कृष्ट स्थान हासिल गर्ने विद्यालयलाई 3 लाख, दोस्रो स्थान हासिल गर्नेलाई 2 लाख र तेस्रो स्थान हासिल गर्नेलाई 1 लाख रुपैयाँ प्रदान गरेको छ। यसैबीच कार्यक्रममा सहभागीहरूलाई हामीले सोधेका छौँ, 21औं शताब्दीमा पनि साक्षरता दिवस मनाउनुको औचित्य के होला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
सानैमा बाबुआमा मरेर अब समाजले वास्ता नगरेर हेरविचार नपाएर पढ्न नपाएको हुन्छ भने कोही बाबुआमाको आर्थिकले नभएर पनि पढ्न नपाएको हुन्छ। त्यस्ता बच्चाहरूलाई चाहिँ सरकारले चाहिँ खोजी खोजी गाउँ गाउँमा गएर खोजी खोजी, अहिले त समूह छ, नागरिक समाजहरू छ, उनीहरू मार्फतबाट खोजेर भेटेर अनि उनीहरूलाई चाहिँ साक्षरता चाहिँ दिलाउन पाए अझै राम्रो हुन्थ्यो।
नेपाल सरकारले पनि महिलालाई अगाडि ल्याउनलाई एकदमै धेरै कार्यक्रमहरू लिएर आइराख्नु भएको छ। महिलालाई सिपमूलक कार्यक्रमहरू दिनेदेखि लिएर उहाँहरूलाई कसरी साक्षर बनाउने भन्ने कुरामा गरिराख्नु भएको छ। अब यसरी नै अगाडि बढ्दै जाने हो भने हाम्रो देश एकदमै महिला पुरुष समान रूपले अगाडि भएको हामीले देख्न सक्छौँ।
किन महिला आफैले बुझ्नु पऱ्यो कि ममा पनि केही क्वालिटी छ, मैले लड्नुपर्छ, मैले गर्नुपर्छ भनेर प्रत्येक महिला उठ्ने हो भने कुनै पनि महिला साक्षरता दिवस मनाइरहनु पर्छ जस्तो लाग्दैन कि। किनभने यहाँ घरमा अब गाउँतिर हामी किन परसम्म जाउँ है, हामीले काठमाडौँमै हेर्ने हो भने एउटा महिलाबाट महिला नै तिरस्कृत छ कि।
हाम्रो यो घर दैलोबाट नै यो घर दैलो कार्यक्रमहरू चाहिँ सञ्चालन गरेर महिलाहरूमा चाहिँ जागृत हुने कार्यक्रमहरू चाहिँ हामीले ल्याउनुपर्छ है। किनभने आज यो रूढिवादी परम्पराले गर्दाखेरि के छ भने हाम्रो ग्रामीण भेगहरूमा जति पनि ग्रामीण भेगहरू छन् त्यहाँ चाहिँ शिक्षाको पहुँच नपुगेको कारणले, चेतनाको कमीको कारणले गर्दाखेरि पनि त्यहाँको आफ्नो अभिभावक वर्गहरू नै सचेत नभएको कारणले गर्दाखेरि नै आफ्नो छोराछोरीहरूलाई पढ्न पठाउनुको सट्टा उनीहरू घाँसपात मेलाको लागि चाहिँ बढी प्रोत्साहन गर्नुहुन्छ।
दलित समुदायले जातीय विभेद र छुवाछुत हुन नदिन गएको संवैधानिक व्यवस्था कार्यान्वयनमा लैजान सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बेवास्ता गरेको बताएका छन्। संयुक्त राजनीतिक दलित संघर्ष समितिद्वारा आइतबार आयोजित पत्रकार सम्मेलनमा आफूहरूको अधिकार सुनिश्चित हुने गरी संविधानमा गरिएको व्यवस्था समेत कार्यान्वयन गर्न सरकार र प्रमुख प्रतिपक्षी दलले वास्ता नगरेको गुनासो गरेको हो। समितिले दलित समुदायका लागि संविधानमा गरिएको कुनै पनि व्यवस्था कार्यान्वयनमा लैजाने काम नभएपछि त्यस विरुद्ध आन्दोलनमा जाने चेतावनी समेत दिएको छ।
स्थितिवादी अतिले र फेरि पनि त्यसलाई अमोघ ढङ्गले बोल्न नचाहेर उनीहरूले चाहिँ यो तपाईँको चाहिँ मुलुकलाई यथास्थितिमा राख्ने र फेरि पनि त्यो प्रवृत्ति पनि प्रतिगमनतिर फर्काउने कुचेष्टा गरिरहेको छ। जो अहिले सरकारमा छ र प्रतिपक्षमा छ, उनीहरूले मुलुकलाई अगाडि लानै चाहिरहेका छैनन्।
दलितसँग सम्बन्धित विभिन्न संघ संगठनहरू आबद्ध रहेको समितिले दलित मुक्तिका लागि गरिने आन्दोलनमा साथ दिन पनि सबैलाई अपील गरेको छ। अब पालो जनताको मत सर्वेक्षणको। भदौ महिनाका लागि मत सर्वेक्षणको प्रश्न यस प्रकार रहेको छ।
अहिले देशमा भ्रष्टाचारको अवस्था कस्तो छ? ए घटेको छ, बी बढेको छ, सी यथावत। प्रतिक्रियाका लागि एनटीसी, एनसेल र स्मार्टफोन प्रयोगकर्ताहरूले JTV space poll space A, B वा सी टाइप गरी 34343 मा एसएमएस पठाउन अनुरोध गर्दछौं। एसएमएस मार्फत भदौ महिनाभरिमा प्राप्त मत सर्वेक्षणको नतिजा असोज 1 गते सार्वजनिक गरिनेछ।
देशभरिका सार्वजनिक गुठी जग्गामा भूमाफियाको नजर परिरहेका बेला नेपालगञ्जको पवित्र धार्मिक स्थल बागेश्वरी मन्दिरको जग्गा समेत अछुतो रहेन। बागेश्वरी मन्दिर गुठीका नाममा विभिन्न व्यक्तिले दान गरेको करिब 84 बिघा जग्गा टुक्रा टुक्रा पारेर बिक्री गरेको खुलेको छ।
बागेश्वरी मन्दिर गुठीका नाममा रहेको जग्गा बिक्री भएको रहस्य बाहिर आएसँगै सार्वजनिक, सरकारी र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले छानबिन थालेको छ। आयोगले 6वटा विषयमा काम गर्ने म्यान्डेट पाएको बताउँदै उजुरी नपरे पनि मिडियामा आएका विषयहरूलाई आधार मानेर छानबिन गर्न सक्ने कार्यविधिका आधारमा बागेश्वरीको जाँचबुझ कार्य अगाडि बढाएको छ।
हामीहरूलाई के म्यान्डेट छ भने उजुरी नपरे पनि यदि कुनै समाचारहरू मिडियामा आयो भने पनि त्यसलाई पनि हामीले विषयवस्तु बनाएर जान सक्ने किसिमको हाम्रो कार्यविधि छ। त्यही कार्यविधि अनुसार चाहिँ हामीले अहिले बागेश्वरीको जाँचबुझलाई हामीले अगाडि बढाएका छौँ।
बागेश्वरी मन्दिरको सम्पत्ति खोजबिनका क्रममा 140 वर्ष पुराना निर्णयहरू फेला परेका छन्, जसमा 1936 सालदेखि सनद निर्णय फेला परेको हो। आयोगले जग्गाको विस्तृत बुझेर प्रतिवेदन तयार पारी कार्यान्वयनका लागि पहल गर्नेछ।
सबै डकुमेन्ट हामीले मालपोत कार्यालयमा राखेका छौँ। त्यसलाई चाहिँ एउटा चिठी मार्फतै आएको हुँदा चिठी नै बनाएर ए यस्तो यस्तो क्रमबद्धता देखियो भनेर चाहिँ हामीले लेखेर यसलाई आयोगमा लगेर यसको चाहिँ हामी विस्तृत अध्ययन गरेर एउटा चाहिँ हजुरहरूलाई पनि एउटा सधैँभरिको यो बागेश्वरीको विषयमा दस्तावेज रहिरहने गरी एउटा चाहिँ हामीले एउटा रिपोर्ट बनाएर आयोग समक्ष दिने र त्यसलाई चाहिँ हामी कार्यान्वयनमा तत्कालै जाने भन्ने चाहिँ हामीले सोच गरेर हामी त्यो काम गरेका छौँ।
मन्दिरको जग्गासहित अन्य सम्पत्तिबारे बागेश्वरी गुठी व्यवस्थापन समितिले पनि आन्तरिक रूपमा छानबिन गर्दै आएको छ।
बागेश्वरी मन्दिरको श्री सम्पत्ति जायजेथालाई खोजबिन गरेर व्यवस्थित गर्नुपर्छ भन्ने हेतुले हामीले यसको जग्गा जमिन खोजबिनमा लाग्यौँ र त्यो खोजबिन गर्ने क्रममा अहिले केन्द्रबाट हाम्रै अनुरोधमा केन्द्रबाट चाहिँ नि आयोगको टोली पनि आएको छ। बागेश्वरी मन्दिरको श्री सम्पत्तिको विषयमा कुनै जानकार हुनुहुन्छ भने प्रमाणसहित गुठीको सचिवालयमा ती प्रमाणहरू उपलब्ध गराएर यो छानबिन र खोजबिन प्रक्रियालाई सहज तुल्याइदिनु हुन म अनुरोध गर्दछु।
मुलुकका विभिन्न स्थानमा सरकारी, सार्वजनिक तथा गुठी जग्गा हिनामिना भएको खबर सार्वजनिक भएपछि सरकारले पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा जाँचबुझ आयोग गठन गरेको हो। आयोगले देशभरिका सार्वजनिक जग्गा गुठीको 3 महिनाभित्र खोजबिन गरी प्रतिवेदन तयार पार्नेछ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
लुटपाटमा संलग्न 8 जनालाई प्रहरीले बालाजुबाट नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको विशेष टोलीले बालाजु स्थित हाई रेस्टुरेन्ट एन्ड डान्स बारबाट लुटेरालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सोही रेस्टुरेन्टका 3 जना सञ्चालक गोरखा अजिरकोटका कुशल अधिकारी, नुवाकोट तारकेश्वर 10का रामबहादुर तामाङ, नुवाकोट विदुरकोट नगरपालिका 5 धर्मराज तामाङ रहेका छन्। यसैगरी गुल्मी इस्मा गाउँपालिकाका युवराज भण्डारी, रसुवा छेदिङ मोका योर्साङ घले, धादिङ खनिजका 5 वर्षीय विजय तामाङ, नुवाकोट विदुर नगरपालिका 7का पिटर तामाङ र नुवाकोटकै तारकेश्वरका राजन तामाङलाई पनि प्रहरीले पक्राउ गरेका छन्। उनीहरूको साथबाट चाइनिज पिस्तोल र म्यागजिन 2-2 थान, 4 राउन्ड गोली, नक्कली सुन 1 केजी, फलामको हतियार र फलाम काट्ने औजार 1-1 थान, लुटिएको पर्स, एटिएम कार्ड, मोबाइल 2 थान, कपडा लगायत 1 थान झोलाका साथै लुटपाटमा प्रयोग गरिएका 4वटा मोटरसाइकल बरामद भएको प्रहरीले जनाएको छ।
अनि के अरे पैसा पनि लिने र लुटपाट पनि मचाउने यिनीहरूको जुन डकैती शैलीमा जुन यिनीहरूको चाहिँ कार्यशैली जुन छ, यो हिसाबले यिनीहरूले योजना बनाएको देखिन्छ र यिनीहरूले केही ठाउँहरूमा चाहिँ योजना बनाएर लुट्ने यिनीहरूको चाहिँ योजना रहेको थियो।
प्रहरीले उनीहरूलाई भदौ 15 गते सामाखुसी स्थित मुस्ताङ गेस्ट हाउसको कोठा नम्बर 404 मा बसेका बर्दघाटका सुनचाँदी व्यवसायी योगेश विकलाई लुट्ने क्रममा नियन्त्रणमा लिएको थियो।
विश्व फिजियोथेरापी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष सेप्टेम्बर 8 तारिकका दिन फिजियोथेरापी दिवस विश्वभर मनाइन्छ। नेपालमा भने सन् 2000 देखि यो दिवस मनाउन थालिएको हो। हाड जोड्ने, नसा लगायतका विभिन्न रोग भएका मानिसलाई फिजियोथेरापी उपचार प्रभावकारी मानिन्छ।
विभिन्न चोटपटकका कारणले भएको भौतिक पीडा लगायत मांसपेशीको पीडा कम गर्न फिजियोथेरापीको माध्यमबाट विभिन्न व्यायाम तरिका सिकाएर उपचार गरिन्छ। मांसपेशी च्यातिएको लिगामेन्ट टियर, कमजोर मांसपेशी, श्वास प्रश्वास सम्बन्धी समस्या, घाँटी तथा जिउको दुखाइ कम गर्न पनि फिजियोथेरापी उपयुक्त मानिन्छ। नेपालमा फिजियोथेरापी सम्बन्धी स्पष्ट कानुन नबनेकाले थेरापी सेवा व्यवस्थित हुन सकेको छैन।
काम गर्नुपर्ने बाध्यता छ। त्यही भएर पनि यसले चाहिँ फिजियोथेरापिस्ट, धेरैजना फिजियोथेरापिस्ट साथीहरूलाई निरुत्साहित गरेर चाहिँ विदेश जाने क्रमहरू बढ्दो छ। काम हाम्रो गाह्रो छ कम्पेरिटिभली अरू स्वास्थ्य पेसाको भन्दा, तर पारिश्रमिक चाहिँ प्राइभेट सेक्टरमा खासै राम्रो देखिँदैन, गभर्मेन्ट सेक्टरमा ठिकै भए पनि।
दृष्टिविहीनहरूले कला र क्षमता प्रदर्शन गरी समाजलाई दृष्टिविहीनहरूप्रति सकारात्मक हुन आग्रह गरेका छन्। काठमाडौँमा आयोजित sensing the wonderful world UC नामक कार्यक्रममा उनीहरू फरक प्रकारको क्षमता र समाज उपयोगी काम गरेर देखाउन सक्ने भावनासहित गीत सङ्गीत प्रस्तुत गरे। शिक्षा, तालिम र अवसर पाए सामान्य व्यक्तिले जस्तै काम गरेर देखाउन सक्ने दृष्टिविहीनले कला प्रस्तुत गरेका हुन्। कार्यक्रममा आँखाको दृष्टि नभए पनि अन्य ज्ञानेन्द्रियहरूको अनुभूतिबाट संसार देख्न सक्ने क्षमता दृष्टिविहीनमा हुन्छ भन्ने सन्देश दिएको थियो। कार्यक्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादव र नेकपाकी नेत्री पम्फा भूषाल तथा नेपालका लागि भारत, श्रीलङ्का र जापानका राजदूतहरूको उपस्थिति थियो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मुलुकको भित्रैबाट देशको अर्थतन्त्रलाई बदनाम गर्ने प्रयास भएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजको 10औं साधारण सभाको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर खतिवड़ाले अर्थतन्त्रको सबै सूचकहरू सकारात्मक हुँदाहुँदै पनि सरकार विरुद्ध भ्रम छर्न मुलुकभित्रैबाट मानिसहरू परिचालित भएको दावी गर्नुभयो। सरकारले सार्वजनिक गरेको तथा निजी क्षेत्रले छाप लगाएर सार्वजनिक गरेको तथ्याङ्कलाई मिथ्या भन्दै अन्तर्राष्ट्रिय संस्थामा रिपोर्टिङ भएकोमा मन्त्री खतिवड़ाको गुनासो छ।
तिमी कार्यक्रम गर, तिम्रो बजेटको लागि हामी चाहिँ पैसै दिन्छौँ, कुनै चाहिँ अनुबन्धित टाइअप भएको प्रोग्राम हामीलाई पर्दैन, कुनै प्रोजेक्ट विशेष होइन भनेर बजेट सपोर्ट दिने विश्व ब्याङ्क मात्रै होइन, एडिबी मात्रै होइन, द्विपक्षीय मुलुकहरूले पनि हामीलाई बजेट सपोर्ट दिँदैछ। त्यो भनेको बजेट सपोर्ट दिने भनेको चाहिँ सरकारको आर्थिक अनुशासन, आर्थिक प्राथमिकताहरू र चाहिँ वित्तीय व्यवस्थापनमा हामीलाई विश्वास छ, तिमी पैसा लैजाऊ, खर्च गर।
गलत रिपोर्टिङकै कारण सरकारको चामल नबिकेको र हल्ला गर्नेहरूको पिठो बिक्ने अवस्था बनेको अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। अल्फाभिटा एजुकेसन इन्स्टिच्युटले काठमाडौँको नयाँ बानेश्वर स्थित अल्फाभिटा कम्प्लेक्समा युएस क्यानाडा एजुकेसन फेयर सञ्चालन गरेको छ। फेयरमा युएस तथा क्यानाडाका 20वटा विश्वविद्यालयका प्रतिनिधिहरूको सहभागिता रहेको छ। विद्यार्थी तथा अभिभावकले एउटै छानामुनि युएस र क्यानाडाका प्रतिष्ठित विश्वविद्यालयका आधिकारिक प्रतिनिधिहरूसँग अन्तर्क्रिया तथा परामर्श गरी सही सूचना प्रदान गर्ने उद्देश्यले फेयर आयोजना गरेको इन्स्टिच्युटले जनाएको छ।
पनि लगभग 600-700 विद्यार्थीहरू आएर र 20-30वटा युनिभर्सिटीको मान्छेहरू आएर उहाँहरूले चाहिँ आफ्नो युनिभर्सिटीको बारेमा, प्रोग्राम्सको बारेमा, फिसको बारेमा, स्कलरसिपको बारेमा, लोकेसनको बारेमा उहाँहरूले चाहिँ परामर्श दिनुहुन्छ र चाहिँ यो पार्ट अफ चाहिँ हाम्रो एनुअल इभेन्टकै हिसाबले चाहिँ हामीले चाहिँ यसलाई अहिलेसम्म सञ्चालन गरिरहेछौँ।
विदेशमा अध्ययन गर्न जाने विद्यार्थीको संख्या प्रत्येक वर्ष बढिरहेको तथा युएस र क्यानाडामा समेत आकर्षण बढिरहेको इन्स्टिच्युटले जनाएको छ।
स्टुडेन्टलाई इन्फर्मेसन दिने काम हामी वर्षभरि नै गरिरहेका हुन्छौँ र सही परामर्श होस्, विद्यार्थी बाहिर गएर नठगिउन्, बाहिर गएर मिसगाइडेड नहुन्, उनीहरूले सोचे अनुसारको चाहिँ बाहिर जाँदाखेरिको चाहिँ मिलोस्, पढाइमा लगानी गर्नुपर्छ, अन्तर्राष्ट्रिय लेभल नेपाली र अन्तर्राष्ट्रिय लेभलको बन्नु पर्यो। यी सबै चिज हामी चाहिँ कन्टिन्युस 12 महिना अल्फाभिटाको यो भवनमा र सँगसँगै हाम्रो शाखाहरू मार्फत यो इन्फर्मेसन हामीले दिइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि विद्यार्थीहरू आउने र परामर्श लिने।
अल्फाभिटाले विद्यार्थीका लागि तयारी कक्षा लगायतमा अफरको व्यवस्था पनि गरेको छ। चारवटा वित्तीय संस्थाले सेयरधनीलाई आकर्षक बोनस दिने तयारी गरेका छन्। लाभांश पारित गर्न दुई वाणिज्य बैंकले साधारण सभा समेत बोलाएका छन्।
कुमारी ब्याङ्कले लाभांश पारित गर्न असोज 11 गते 19औं वार्षिक साधारण सभा बोलाएको छ। ब्याङ्कले साधारण सभा मार्फत गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई 10% बोनस र कर प्रयोजनका लागि 0.52% नगद लाभांश पारित गर्दैछ। साधारण सभा प्रयोजनका लागि ब्याङ्कले भदौ 29 गतेदेखि असोज 11 गतेसम्म बुक क्लोज गर्ने जनाएको छ। बुक क्लोजको अघिल्लो दिनसम्म कायम सेयरधनीले मात्रै ब्याङ्कको लाभांश पाउनेछन्। यता सिटिजन्स ब्याङ्कले 15% लाभांश पारित गर्न असोज 10 गते साधारण सभा बोलाएको छ। ब्याङ्कले सेयरधनीलाई 12% नगद लाभांश र 3% बोनस सेयर दिने निर्णय गरेको हो। साधारण सभाले अनुमोदन गरेपछि लगानीकर्ताले लाभांश पाउनेछन्। भदौ 30 गतेसम्म कायम सेयरधनीले प्रस्तावित लाभांश पाउन सक्नेछन्। यसैगरी जानकी फाइनेन्स कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई 23.16% लाभांश प्रस्ताव गरेको छ। कम्पनीले सेयरधनीलाई 22% बोनस र कर प्रयोजनका लागि 1.16% नगद लाभांश प्रस्ताव गरेको हो। त्यसैगरी आरएसडीसी लघुवित्त वित्तीय संस्थाले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई कुल 16% लाभांश प्रस्ताव गरेको छ। लघुवित्तले सेयरधनीलाई 6% बोनस र बोनसमा लाग्ने कर प्रयोजनसहित 10% नगद लाभांश प्रस्ताव गरेको हो। जानकी फाइनेन्स र आरएसडीसी लघुवित्त सञ्चालक समितिको बैठकले प्रस्ताव गरेको उक्त लाभांश नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति पश्चात संस्थाको आगामी वार्षिक साधारण सभाले अनुमोदन गरेपछि सेयरधनीले पाउनेछन्।
जनता समाचारमा अब छोटो विश्राम।
रसिलो आँपबाट बनेको यसको हरेक घुटको लाग्छ आँपको बाइट जस्तो। ट्रपिकाना स्लाइस, हरेक घुटको रसले भरिएको आँप।
च्याम्पियनसिप रेस र टिम माउन्टेन ड्यू सबैभन्दा पछाडि। ओ च्याम्पियन टिम रेसबाट बाहिर।
सम्भव छैन। असम्भवमा नै नाम लुकेको छ। त हिम्मत उठा, घुट लगा, रिस्क उठा, नाम बना। माउन्टेन ड्यू, रिस्क उठा, नाम बना।
No jacket, no T-shirt, no jeans.
Hey, enough is enough.
अझै एक घुट त बाँकी छ नि।
Sir.
हर रङलाई राइट बनाउँछ, असमको ट्याग छ। त भन्छस् भने तँलाई नि पिलाउँछु, छु छु, हर घुटमा स्वाग छ।
जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। तुफानी आँधीबेहरीले कोरियाली प्रायद्वीपको जनजीवन नराम्ररी प्रभावित भएको छ। लिङलिङ नामको आँधी दक्षिणमा वितण्डा मचाएर उत्तर कोरिया प्रवेश गरेको छ। तुफानी हुरी बतासले गर्दा दक्षिण कोरियामा 3 जनाको मृत्यु भएको बेलायती समाचार संस्था बीबीसीले उल्लेख गरेको छ। आँधीका कारण कैयौं रुख ढलेका छन्, घर भत्किएका छन्, बारी नालीमा पनि क्षति पुगेको जनाइएको छ। दिनभरिको हुरी बतासले गर्दा सयौं उडान रद्द भएको र हजारौं घरमा विद्युत आपूर्ति बन्द भएको समाचारमा उल्लेख छ। तुफानी आँधी उत्तर कोरिया प्रवेश गरेपछि नेता किम जोङ उनले क्षति न्यूनीकरणका लागि आपतकालीन बैठक बोलाउनु भएको छ। खाद्यान्न अभाव झेलिरहेको उत्तर कोरियाले आँधीबाट बालीनाली बचाउन सक्दो प्रयास गर्ने जनाएको छ। हुरी बतासबाट बच्न केवल भावनात्मक कुरा नगरी नियन्त्रणका लागि कदम चाल्न नेता उनले आग्रह गर्नुभएको छ।
उहाँले उच्च बाँध जलाशयको संरक्षणमा ध्यान दिन पनि आग्रह गर्नुभएको छ। साथै सम्भावित जोखिममा रहेका बस्तीबाट मानिसलाई सुरक्षित स्थानमा सार्न पनि आदेश दिनुभएको समाचारमा उल्लेख गरिएको छ।
अब खेलकुद समाचार। श्रीलङ्कामा जारी एसीसी अन्डर-19 एसिया कप क्रिकेटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। आइतबार बङ्गलादेशसँग 6 विकेटले पराजित हुँदै नेपालले लगातार दोस्रो हार बेहोरेको हो। हारसँगै नेपालले सेमिफाइनल सम्भावना समाप्त भएको छ। कोलम्बोमा नेपालले दिएको 262 रनको लक्ष्य बङ्गलादेशले 49 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। बङ्गलादेशको जितमा कप्तान अकबर अलीले अभिजित रहँदै 98 रनको योगदान दिए। यस्तै तोहिद हृदयले 60 तथा शामिम होसेनले अभिजित 42 रन बनाए। नेपालका कमलसिंह ऐरीले 2 विकेट लिए। यस्तै राशिद खान र हरिबहादुर चौहानले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले पुरै 50 ओभर खेल्दै 8 विकेट गुमाएर 261 रन बनाएको थियो। अब मौसम समाचार। हाल देशभरि आंशिकदेखि सामान्यतया बदली भई पूर्वी पहाडी क्षेत्रका केही स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभरि आंशिकदेखि सामान्यतया बदली रही केही स्थानहरूमा मध्याह्नपछि मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशभरि सामान्यतया बदली रही केही स्थानमा वर्षा हुने महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
चिनिया विदेश मन्त्री वाङ यी 3 दिने औपचारिक भ्रमणका लागि नेपाल आउनुभएको छ। राष्ट्रपति सी जिनपिङको औपचारिक नेपाल भ्रमण द्विपक्षीय समझदारी र सहकार्यका विषयमा छलफलका लागि विदेश मन्त्री वाङ नेपाल आउनुभएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले डेङ्गु रोग नियन्त्रणका लागि तत्काल ठोस कार्ययोजना बनाई संसदमा पेश गर्न सरकारसँग माग गरेको छ। नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भूषालले डेङ्गु रोग नियन्त्रणका लागि तत्काल ठोस योजना बनाई संसदमा पेश गर्न सरकारसँग माग गर्नुभएको हो। त्यसैगरी काङ्ग्रेसकी अर्का सांसद डिला सङ्ग्रौलाले पनि डेङ्गु रोगको नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न नसकेकोमा सरकारको आलोचना गर्नुभयो। संघीय संसद प्रतिनिधि सभाले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 सर्वसम्मतिले पारित गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2076लाई पारित गरियोस् भनी गरेको प्रस्तावलाई बैठकले सर्वसम्मतिबाट पारित गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले तालिबानसँगको वार्ता रद्द गरेको बताएका छन्। ट्रम्पले ट्विट गर्दै आज क्याम्प डेभिडमा तालिबानका वरिष्ठ नेताहरूसँगको तय भएको वार्ता रद्द भएको जनाएका हुन्। अघिल्लो हप्ता काबुलमा भएको हमलामा एकजना अमेरिकी सेनाको पनि ज्यान गएको तालिबान समूहले स्वीकार गरेपछि ट्रम्पले बैठक स्थगित गरेका हुन्। किर्गिस्तानमा जारी नाजेज्दा कप महिला फुटबलको पहिलो खेलमा नेपालले शानदार जित निकालेको छ। आइतबार भएको पहिलो खेलमा नेपालले आयोजक किर्गिस्तानलाई 8-2 गोल अन्तरले पराजित गरेको हो। काराकोल स्थित सेन्ट्रल स्टेडियममा नेपालको जितमा सावित्रा भण्डारीले ह्याट्रिक सहित 4 गोल गरिन्। अब नेपालले दोस्रो खेलमा सोमबार ताजाकिस्तानको सामना गर्नेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम the view प्रसार हुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।